लोकल खाएर गाउनु पाइँदैन
लोकगीत भने त्यो भिटेनले गाउने गीत होइन भने सिमसिमे पानी यो जिस्किने पानी उही हो उही हो ए सही हो सही हो दिने होइन भने।
होइन, भिटेनसँग।
यसलाई नै हाल्नुपर्छ कि के हो यो सर?
ल ल, हान्देऊ हान्देऊ।
के गरेको यस्तो यो? यो त लोक गरी गीत गाउनु।
ए रोक भाइ रोक।
अब गाइदिउँ तपाईँले। गाउँ गाउँ, सुरु गर, सुरु गर।
लोकगीत।
नमस्कार आदरणीय दर्शकबिनहरू, फर्सी आइडल हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु जो देश तथा विदेशमा रहनु भएको छ। आज हामी फर्सी आइडल भन्दा बित्तिकै तपाईँले पक्कै पनि केही आइडल हो भन्ने बुझ्नु भएको होला। फर्सी आइडल भन्दा बित्तिकै बिल्कुलै गीत सङ्गीत सम्बन्धित एउटा आइडल हो। यस गीतमा हामीले लोक सङ्गीतलाई विशेष प्राथमिकतामा राखेर तपाईँहरू माझमा प्रस्फुटन गर्ने एउटा माध्यम बनाएका छौँ। त्यसका लागि हाम्रो जजमा बस्नुभएको छ आज टाई फिटिङ बा अनि अर्की हुनुहुन्छ हाम्री चुकिली काइली हुनुहुन्छ हाम्रो साथमा। म सर्वप्रथम त उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आउनु, स्वागत छ तपाईँ दुवैजनालाई। तपाईँले नमस्ते त गर्नुभयो बा है, अनि नमस्ते गर्ने के तरिका हो?
अँ, म जजसँग धेरै कुरा गर्ने होइन, कार्यक्रम सञ्चालन गर्नु आएको कि के गर्नु आएको?
होइन, म रोएको छैन, म रोएको छैन।
फर्सी आइडल त एउटा यहाँ छ नि त, ठिक्क सुहाउने।
ए ठिक छ, होइन ठिक छ, म ठिक छु होइन। आदरणीय दर्शकबिनहरू, हाम्रा यी बा हुनुहुन्छ, हाम्रा जज हुनुहुन्छ।
चुपचाप कार्यक्रम सञ्चालन गर्नु।
अनि हेर्दा नि यसो कमी कमी लाग्छ, मुखले बुझ्नु न, मान्छे हेर्दा त खतमै छन्, त्यो पनि मिलाएर बुझ्नु। अनि आज हाम्रो लागि
ल ल ल, कार्यक्रम सञ्चालन गर्नुहोस् न छिटो, बोलाउनुहोस्।
हाम्रो चुकिली काइली एकदमै त्यही बुझ्न मिलाएर यति बेला
होइन, कस्तो खालको होला यो मान्छे?
खै कस्तो खालको छ यो?
होइन ठिक छ, ठिक छ। आदरणीय दर्शकबिनहरू, तपाईँ कुरो बुझिसक्नुभयो। आज हाम्रो साथमा हुनुहुन्छ धेरै हुनुहुन्छ होइन। अब म उहाँलाई स्वागत गर्न चाहन्छु। आज कडा कडा गीत आउनेवाला छ, तपाईँ एकदमै हेर्दै गर्नु होला। यति बेला हाम्रो साथमा हुनुहुन्छ, नजिकै आइसक्नु भएको छ। ऊ त्यहाँनिर हेर्नु न, ऊ त्यस्तो मजासँग ए गर दाँत अलिक कम देखाउनु न, अनि मुख मच्छर बस्छ, डेङ्गु लाग्छ नि थाहा हुन्छ। हाम्रो साथमा हुनुहुन्छ दिनेश नेपाली अर्थात् कमेडी डिनो हुनुहुन्छ। आज हाम्रो साथमा धेरै मजाको गीत गाउनुहुन्छ भन्ने कुरा गर्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिनेशजी तपाईँलाई। खास तपाईँ प्रतिस्पर्धी कि जज?
म प्रतिस्पर्धी।
अनि के खाना जज जस्तो गरेको नि त्यहाँ गएर?
होइन, सबै यसो ल छिटो स्टार्ट गरिहाल्ने हो।
एकदम आज यहाँ गीत गाउन आउनु भएको छ।
ए ए,
कसलाई फाइट हो कि के हो?
के हो यो हल्ला? अब सञ्चालक मान्छे सञ्चालक जस्तो नि छैन, गीत गाउने मान्छे के हो पारा यो? नाम भनिहाल्नु खुरुक्क, कुन गीत गाउने, कहाँबाट आएको,
सिमसिमे पानीमा हानिदिनुहोस् ड्याङ्ग। नाम दिनेश दिन, कमेडी दिन नाम छ आज टाइटल है हजुर।
नाम के हो? अँ ल सुरु गरिहाल्ने भाइ।
ल दिनेशजी, अब तपाईँको गीत सुन्छौँ हामी होइन। अब ल जजहरूलाई पुरै इम्प्रेस पार्ने जिम्मा तपाईँको। ल मैले स्टेज तपाईँलाई दिएँ। ल
सबैलाई नमस्कार हजुर। अब म सुरु गर्न गएँ है। सिमसिमे पानी
के गरेको यस्तो यो? यो त लोक गरी गीत गाउनु।
ए रोक भाइ रोक, रोक भाइ, नसुनेको रोक भन्दैछु। भाइ एउटा कुरा सुन, यो त लोक आइडल हो, के हो यो पारा?
लोक आइडल गाउनु पर्यो नि यस्तो।
देख्नु भएन, पुरा सिमसिमेमै दिएको देख्नु भएन।
यो डान्स गर्न आयो तिमी?
डान्स प्लस तपाईँले लोक आइडल मात्र भन्नु, मैले लोक आइडल प्लस डान्स पनि दिइहालेँ।
यस्तो हुँदैन।
ल
जमाना के आएछ चुकुलीजी?
खै के हो टाइपिटी।
ए बा, होइन खासमा भने त पुरा बहुप्रतिभाको धनी माने नि त मैले तपाईँलाई। खतरा डान्स पनि पुरा ए ए के होइन, अनि त्यसपछि पुरा गीत पनि म सिमसिमे पानी सिमसिमे बहुप्रतिभा।
ल छिटो लेखिहाल्नुहोस्।
तर मेरो त भोट त हुँदै जान्छ है।
पुरस्कार के छ मलाई पुरस्कार ल्याउनुहोस्।
यहाँ सुन, भोटको कुरा नगर्नु, लोक भाकाको कुरा गाउनुपर्छ।
लोक भाकाको पहिला गाउनु पर्यो यहाँ, त्यसरी आइडल खोजेर हुन्छ?
सञ्चालक पनि ऱ्याप नै छ, अब गीत
अँ।
अब ऱ्याप भइहाल्छ नि त बरु, या हामी जस्तै त हो नि बुढो दिन्छ नि त।
गाउने पनि ऱ्याप नै छ।
अनि फेरि कहाँ
के को बोरो उता भाग त हुन्छ, बोरो नसोर, यहाँ बोरोको कुरै छैन होइन, मेलापातको कुरा आउँछ होइन, दाउरा घाँसको कुरा
अन्त लोक भाकाको आउनु पर्यो यहाँ।
ए भनेपछि त्यो हो
त्यो हो, त्यो
त्यही हो।
लोक भाका भनेको दाउरा मेला होइन?
देखाऊ त्यो।
ल हो, खुरुक्कै गाउने।
ए
त्यस्तो आउँछ दिने दिने।
ए टप
ए खुस्क्यो कि क्या यहाँनिर?
डान्स सहित दिउँ, डान्स एक्स्ट्रा कि तपाईँहरूलाई एक्स्ट्रा
ल काउन्ट गर्छु, 1 2 3 मा गर्ने, नत्र भने यो आइडलबाट आउट।
डान्स सहित। ल ल
ल 1 2 3 गो।
ए दाउरा ए दाउरा ए दाउरा ए दाउरा मेला पाता
खुस्के के रहेछ क्या हो यो त?
खुस्केछ।
दाउरा मेला दाउरा दाउरा मेला दाउरा सक्यो
के खालको मान्छे हो?
आदरणीय दर्शकबिनहरू, हाम्रो फर्सी आइडलमा निकै प्रतिभाशाली व्यक्तित्व आउनु भएको छ।
एक्स्ट्रा।
अब दिनेशजी, तपाईँको निकै राम्रो गीत गाउनु भएको छ, जसले जेसुकै भन्नु न होइन। अब तपाईँले चाहिँ कस्तो पर्फर्मेन्स गरे जस्तो लाग्छ हामीलाई यहाँ फर्सी आइडलमा?
म त खतरा दिएँ नि हजुर, हेर्नुहोस् मान्छे पनि हेर्नुहोस्, अब खतरै हो नि यार।
तपाईँ मान्छे पनि खटरै हुनुहुँदैछ, खटरै।
ए
तपाईँ खटरै हुनुहुँदैछ मान्छे पनि होइन।
खतरा
हाम्रो जजहरूलाई कस्तो लाग्यो तपाईँको गीत म सोध्न चाहन्छु।
ए प्रदीपजी, एउटा कुरा सुन्नु, लोक आइडल हो यो, अनि लोकगीत भनेको के हो थाहा छ सञ्चालकलाई?
लोकगीत भनेको थाहा छैन रे।
किन थाहा नहुनु, लोकल खाएर गाउनेलाई नै लोक।
लोकगीत भने त्यो भिटेनले गाउने गीत होइन भने।
भिटेन पो अहिले आएको, हामी त उहिले उहिले जन्मेको होइन।
पहिले पहिलेको मान्छे हामी।
अब हेर नानी,
लोकगीत गाउने भने लोक गाएको भने के त यो सिमसिमे पानी, यो जिस्किने पानी, उही हो उही हो, ए सही हो सही हो दिने होइन भने।
होइन भिटेनसँग ल ल हानिदेऊ हानिदेऊ,
यसलाई नै भन्नुपर्छ कि क्या हो यो सञ्चालकलाई नै? के 5 दिनको कार्यक्रम चलाउने?
भिटेनसँग गएर सँगै गाउने, यो लोकगीत गाउने ठाउँ हो।
कार्यक्रम
अब न यो दौरा सुरुवाल हो, सुरुवालको इन्जार हो कि के हो यो? न सुरुवाल पनि लाएको छ न दौरा लाएको छ, म जस्तो नेपाली हुनुपर्छ।
ल ल ल, कार्यक्रम राम्रोसँगले सुरु गर्नुहोस्।
ल ठिक छ, ठिक छ, कार्यक्रम राम्रोसँग सुरु गरौँ।
ल फेरि
एकदम राम्रो प्रतिभाशाली ल नाचिरहनु भएको छ एकदम। ल दिनेशजी रोक्नुहोस्, स्टप स्टप, ल ल कुल कुल कुल
हामीले यस्तो होइन खुस्क्यो कि क्या
ल एकदमै हेर्नुहोस् न, यस्तो खतरा हुनुहुन्छ कि प्रतिभाशाली नाचेको नाची नाचेको नाचे गर्नुहुन्छ होइन।
सक्यो? कस्तो लाग्यो?
ल ठिक छ, अब हाम्रो जजहरूलाई चाहिँ कस्तो लाग्यो म सोध्न
होइन नि भाइ।
होइन नि भने नि के
चाहन्छु। ल हाम्रो लाइभ बिल्डिङ बागबाट उहाँको लागि कमेन्ट के के छन्? मलाई त राम्रो लाग्यो हेर्नुहोस् होइन। अब कमेन्ट के के छन् ल कमेन्ट गरिदिनु, म सुनिदिन्छु। ल
हेर नानी, कमेन्ट भन्दा पनि नि यहाँ के छ भने मुख्य कुरा लोकगीतै गाएको छैन।
नानी होइन बाबु, बाबु
यस्तो मान्छे कसरी आइडल हुन्छ?
हो भन्नु?
अघि बाटोमा लोक खाएरै लोकगीत गाएको होइन मैले, लोकल खाएरै लोकगीत हो।
कस्तो खालको लोकल खायो तिमीले?
पुरै सिमसिमे पुरै
दुई बोतलै खाएर आयो कि क्या हो?
लोक खाएरै लोकगीत। ल छिटो पुरस्कार देऊ, म
दुई बोतलै खायो।
लु अब एउटा कुरा, अब अवार्ड पाउने मन छ कि छैन?
जान्छु। एकदमै त्यही भएर त आएको यहाँ
गायक बन्ने मन छ कि छैन?
छ नि। ल छिटो
नेपाल संस्कारले माया गर्ने मन छ कि छैन?
छ
त्यसो भए एउटा कुरा, म मादल बजाउँछु, राम्रो त्यहाँ नाच्ने मादलको तालमा
ल
दुवैजना नाच्ने,
त्यस्तै हुन्छ तिमीहरूको नाच,
मिलेन। ढिट्याङ ढिट्याङ गर्दा घुम्नु पर्ने, घुमेन।
केही पनि आउँदैन यिनीहरूलाई। अन्त
घुम्नु पर्ने हामी त पुरै,
अब न सुर छ न ताल छ न के मिलेछ।
न ताल छ, न केही मिल्या छ, न गीत मिल्या छ।
अब उसलाई नै गाउनु लाउनु पर्यो। यो सञ्चालक कतिको ट्यालेन्ट रहेछ, लु गाउनु पर्यो गीत।
न उसलाई
म त झन् पुरै खतरा।
ए भाइ, जजको खुट्टामा ढेसिङ दिनु हुँदैन है फेरि। अहिले म त
म जाम।
जानुहोस् अलिक बाहिर।
ल ठिक छ, आदरणीय दर्शकहरू, हाम्रा दिनुजी अब सिलेक्ट हुने सम्भावना अलिक धेरै देखिरहेको छु। म अर्की प्रतिस्पर्धीलाई बोलाउन चाहन्छु, हाम्रो पूजा विश्वकर्मा भन्ने नकानी नकानी मोरी मोरी मोटी मोटी डली डली हुनुहुन्छ। अलिकति आँखा पनि लाग्न सक्छ, अलिकति कुरो बिराएर बुझ्यो होला।
अब चाहिँ अलिक राम्रो खालको कलाकार बोलाउनुहोस् होला है, अलिक राम्रो खालको गायन गर्ने।
म उहाँलाई स्वागत गर्न चाहन्छु। मै जाने के गर्नको लागि अनि? ए कति राम्रो केटीहरू,
ल बोलाउनुहोस्, छिटो बोलाउनुहोस्, छिटो बोलाउनुहोस्। जस्तो पाए त्यस्तै स्वभावको छ।
ल हामी केटीहरू ल यति बेला हामी पूजा विश्वकर्मालाई बोलाउन चाहन्छु। ल पूजाजी, स्वागत छ तपाईँलाई फर्सी आइडलमा।
निकै राम्री राम्री अनि त्यस्तो मध्ये कि उ गरे कि हामी आउनु भएको छ पार्टिसिपेन्ट। आज निकै राम्रो गीत गाउनुहुन्छ होला, कस्तो गीत गाउनुहुन्छ आज हाम्रोमा?
गीत त राम्रै गाउने विचार गरेका थिएँ।
अब के गीत गाउने विचार गर्नुभयो आज? हाम्रो जज हुनुहुन्छ होइन, पुरै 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 पागल जस्तै जज हुनुहुन्छ होइन?
सबैलाई नमस्ते गर्छु
के हो यो?
बिचरा
क्या। यो हाम्रो संस्कार, हाम्री आमाले भन्नुभएको थियो, जहाँ गयो नि खुट्टा ढोक्नु भन्नुभएको थियो।
आहा, यस्तो राम्रो संस्कार आज केटी फसी नकुरा नहुने।
कस्तो स्वभावको मान्छे है। ए ए ए ए ए भाइ, ए भाइ, ओ हात चाहिँ किन लगाएको नि गायिकालाई?
ल अब म गीत गाउन लगाउँछु।
तपाईँ त सञ्चालक पो हो त।
अब क्या खुट्टा लगाउनु त, खुट्टा त लगाउनु भएन।
खुट्टा लाए नि हुन्छ हुन त,
आज कुरो मिल्छ भए कुरो।
उस्तै रहेछ फेरि
ल यहाँनिर उभिएर गीत गाउनुपर्छ है।
बिचरा,
ल ल ल गीत जाओस् गीत ल।
माया लाग्दो छ बिचरा।
कुरो मिलाएर बुझ, आज तिमी सिलेक्ट हुने पक्का होला। म ढुक्क साथी तिमी छुट्टै भेट्नुपर्छ है। ल ल ल गीत पनि
लु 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 छिटो सुरु गर्नु कार्यक्रम।
ल ल सुरु गर्नु पर्यो, यो यसरी हुँदैन।
ल ल ल गीत
तर म जस्तो बोले नि मिठो गाउँछु नि गीत त सुनियो।
लु
ल ल गीत सुन्यो गीत ल।
नाम के हो तिम्रो?
नाम के हो? लु लु सरासर भन्नु पर्यो।
नाम म लास्टमा भनौँला नि, पहिला गीत सुनौ न।
ए हामी त प्रतिभा सुन्यो नि के ना सोधिरह्यो।
अब भन्नै पर्ने हो भनेदेखि
होइन, आफ्नो परिभाषा बिना त्यति केही हुँदैन। यहाँ अडियन्सहरू छन्, मान्छेहरूले त्यत्रो हेरिराखेको छ, अनि ऊ चाहिँ भूत जस्तो अनि गाउने त कस्तो कुरा गरेको पानीमा।
ठिक छ नि त, अघि नै मैले नाम भने एउटा नसुन्ने पूजा विश्वकर्मालाई आज तिमी सिलेक्ट हुनु पक्का।
उसले आफै भन्नुपर्छ, हेर नानी तिमीले त्यसरी गर्नु हुँदैन। होइन, आजकल के जमाना आएको।
ल त नि म ढिला नगरी नाम भन्छु नि त। मेरो नाम पूजा विश्वकर्मा हो।
कुन जिल्ला?
जिल्ला त खै थाहा थिएन, घर चाहिँ ऊ त्यही डाँडा पारी हो, उयो यहाँको डाँडाभन्दा पल्लोपट्टि।
अमेरिका
अमेरिका त होइन होला।
जस्तै जस्तै
त्यही फोक्सुन्डो भन्ने ठाउँ त हो नि।
ए अँ, फोक्सुन्डो, फोक्सुन्डो हो त नि, फोक्सुन्डो, फोक्सुन्डो रहेछ।
फर्सी जस्तै छ।
ल अब फर्सी आइडलमा हामी फर्सी अस्ति डल्ली पऱ्याइ फर्सीले गीत गाउँछिन्।
ल
ल जाओस् गीत।
अनि एकचोटि आँखा चिम्लिनु न त गाउँछु।
ल ल ल गीत गाउनु पर्यो।
कस्तो खालको
ल सरासर, यहाँ भनेको रेला गर्ने ठाउँै होइन,
बस्नु न हजुर, म गाउने त मैले होइन र भने कहाँ यता यता राम्री देखेर यता यता आउन खोज्दो रहेछ।
ल ल गाइदियो गाइदियो, आज सेलेक्ट हुनु पक्का।
ल
ल गाइदियो,
सबै खुस्किएको मात्र आउँदो रहेछ नि हाम्रो फर्सी आइडलमा।
सबै हामीलाई त्यसै बोलाएर यहाँ बेकाममा
हाम्रो फर्सी अवार्ड हामीले नै खानुपर्छ।
अब गाइदिउँ।
अँ भनेर अगाडि
ल गाउने नानी।
जाओस् जाओस्।
कस्तो घाँटी पनि आजै बिग्रिनु पर्ने फेरि।
ल ल छिटो गाउँ नानी।
हे चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा पटुकीमा के थियो बिर्सी गयो, त्यहाँ
ल
यस्तो पनि गीत हुन्छ?
हेरेको थिएँ होइन भने एकचोटि त्यहाँ हेरेको थिएँ बिर्सिन्छु, फेरि गाउँछु नि त।
ए
गीत गाउँदा ध्यान यता कन्सेप्ट बनाएर गाउनु पर्यो नि त, त्यो जता पायो त्यतै हेर्दै गीत गाउँदै हुन्छ त नि।
यता ध्यान दिने। ओ सञ्चालक मान्छे हेर्छ सञ्चालक मान्छे
ल मलाई हेरेर गाउँदा कुनै गीत आउँछ, टेन्सन नलिनु। ए मलाई हाल्नु ए पुरै गीत गाउँछ। ल ए ल
तपाईँ उहाँ गएर बस्नु, उहाँ गएर बस्नु।
नै एकचोटि यही बस्नु,
होइन भने म बसेपछि गीत राम्रो आउँछ अरे नि त, अनि गीत
सबै खुस्किएको छ नि यिनीहरू।
मिठो मिठो मिठो।
राम्रो आउँछ अरे नि त। बस्नु एकछिन बस्नु, ए बस्यो बस्यो।
के तालको ठाउँ हो यो, के हो यो, के पागलपन हो यो?
म यहाँनिर उभिएपछि पुरै गीत राम्रो आउँछ अरे। ल ल गाइदियो।
ल हस् त नि, फेरि गाउँछु है, don't mind है।
ल ल
ल लोकगीत गाउनु पर्यो।
ल
लोकगीत त सुनेकै छैन मैले, सुन्ने भएन।
त्यही त हो नि, त्यो चौबन्दी भने लोकगीत त हो नि।
ए ल ल ल, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा
ल
स्टप।
पखे। हजुर
सुर लागेन नि, सुर लागेन तपाईँको,
सुर लागेन रे, कसरी लाउने होला त है सुरमा?
सुर लागेन, थिर्लिङ्स पनि पुगेन।
ए होइन, त्यो भने चाहिँ के हो फेरि? खै मैले गाउँघरमा कहिल्यै सुने होइन।
राम्रोसँगले भित्रैबाट गाउनु पर्यो नि त।
अब
भित्रैबाट गाउनु
भित्रैबाट खोलेरै गाउनु पर्यो।
खोलिदिउँ त।
होइन होइन, त्यस्तो होइन,
ए फेरि
होइन यहाँनिर खोल्नु पर्यो।
त्यस्तो आउँदैन।
भर्खरै
के साह्रो नि
खै के हो पारा म बुझ्दिनँ।
अनि भर्खरै खोलेर गाउने भने होइन त,
भित्र मनबाट खुलेर गाउने भने मैले खोलेर भनेको छु र मैले
गीत पो खोल्नु पर्यो त भनेको, त्यो भुइँसेले जस्तो सबै खोलेर फेरि अब झिझक हुँदैन।
कहाँबाट भित्र? अब गीतलाई कसरी खोल्ने,
के हो के हो म त के बुझ्दिनँ।
गाइदिउँ न गाइदिउँ, सेलेक्ट हुने पक्का हो। स्वर राम्रो छ कुनै थाहा
कसरी तान्ने, पहिले यस्तो तान्ने भन्नुभएको थियो क्यारे हो।
तान्नु न तान्नु, म अलिअलि तानिदिउँला नि के छ र। ल ल ल ल ल ल
समाउनु है, तान्नु है, तान्नु। सागर सरी चोखो माया तिमीलाई दिउँला।
अनि यो गीत गाउने ठाउँ हो कि के गर्ने ठाउँ हो यो?
यो नाच्ने ठाउँ होइन,
अनि
अचम्मै।
एक्स्ट्रा एक्स्ट्रा पुरै खतरा
ताली भने होइन त,
हानौँ कि क्या लट्ठीले?
गीत गाउनु पर्यो।
ल ठिक छ, निकै राम्रो गीत गाउनु भएको छ आदरणीय दर्शकबिनहरू। हाम्रो पूजा केसी उहाँलाई ताली पिट्न चाहन्छु। निकै आज हाम्रो जजले कस्तो कमेन्ट
हुँदैन त्यसरी,
हामीलाई मन परेन त्यस्तो हुँदैन, हुँदैन।
के हुँदैन, यस्तो राम्रो मात्र हुँदैन भनेर हुन्छ।
हुँदैन।
कसरी हुन्छ, कसरी हुन्छ?
गीत गाउनु आएको कि अङ्कमाल गर्नु आएको तिमीहरू?
जे गरी मलाई त बुढा रिसाले मरेको छैन नि, कुरो
त्यसो हुँदैन। यो गाउने ठाउँ हो कि लभ गर्ने ठाउँ हो?
यहाँ सुन, हामी
जे गरे त्यही त हो नि। आज सेलेक्ट हुने हो, उनलाई आज म अवार्ड दिन्छु। विशेष त आज
तिमीले
हुँदैन त्यसरी,
उनलाई
लिएर हुन्छ अवार्ड, हामी दिन्छौँ अवार्ड।
यो रेस्लिङ गेम जस्तो आफै नआउने। हामीले अङ्कमाल गरेर हुन्छ त?
हामी पनि गर्छौँ नि अङ्कलमा।
हामीलाई बोलाएको किन? हामीलाई किन बोलाएको?
तपाईँहरूलाई जज गर्न बोलाएको नि।
अवार्ड तपाईँले दिने भए हामीलाई किन बोलाउनु भयो?
तपाईँको नम्बर उ धेरै दिनु न, ल्याक्क मिलाएर हुँदैन नि।
ल
त्यसो जे पाए त्यही नम्बर दिन मिल्छ?
ल, साइलेन्ट हुनु एकछिन प्लिज।
मिल्दैन।
मैले के कन्सेप्ट सोचेँ भने अब गायिका बहिनीलाई यहाँ बोलाउनु पर्यो।
हजुर ल, गायिका त यहाँ नजिकै नजिकै छिन्,
म त यही त छु, कहाँ गएको र?
बहिनी घर कहाँ?
घर अघि फोक्सुन्डा भने होइन, हो क्या अरे फोक्सुन्डा
त्यही त पुरा
अनि गाउँ कि सहर हो त्यो?
गाउँ नि के का सर हुने यो र?
अनि यो कपाल सपाल कोर्ने काहीँ साइँ पाइन्न, यसो माथि सपक्क पारेर बाटेर आउनु, बाँधेर राम्री भएर।
गाउँ हो गाउँ। काइँ त कहिले देखेकै छैन, कसरी कपाल कोर्नु थियो नि मैले।
एउटा आइडिया, लोकगीत गाउनु लाउनु पर्छ अनि अवार्ड नै कपालको कोर्ने काइँ दिनुपर्छ। लु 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 नानी, लोकगीत गाउनुपर्छ अनि म मादल बजाउँछु अनि त्यसपछि देखा जाएगा।
ल
लोकगीत पो गाउने रे है, के लोकगीत त गाउनै आउँदैन।
गाउनु पर्यो, यो लोक स्टार हो,
ल अब चाहिँ अब गाइदिउँ त मैले
गाउँ गाउँ, ल सुरु गर, सुरु गर, छिटो छिटो छिटो।
लोकगीत गाउनु पर्यो।
बिच बिचमै।
बिच बिचमा हामी डान्स दिन्छ।
ए चुरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
के
बहिनी बहिनी त अलिकति
टाइमिङ मिलेन,
म भने हुन्थ्यो है।
ठिक छ, मिलाएर मिलाएर सोल्टी, अब सोल्टीलाई भन न, ठिक छ।
फेरि वान्स मोर गाउने।
ए चुरीको चिल्लो पात सिरानी लाउन देऊ सोल्टीको दाहिने हात।
होइन, यति राम्रो गीत
के पो गर्छन् यिनीहरू त? हौ
यति राम्रो गीत छ नि त नि। अब ताली त गर्नु पऱ्यो नि त, ताली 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 दिउँ होइन। एकदम राम्रो गीत गाउनु भएको छ। आज अब हाम्रो प्रतिस्पर्धी पनि सकिनु भएको छ, यति हुनुहुन्छ आजको लागि प्रतिस्पर्धी होइन, आजको एपिसोडको लागि। अब उहाँहरूको रिजल्ट तपाईँहरूले एकछिनमा दिनुपर्छ। अब म तपाईँले रिजल्ट मलाई उपस्थित गराउनु हुन, मलाई हस्तान्तरण गर्नु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो टाइपिङ बा हामी चुकिली काइली हुनुहुन्छ, हाम्रो अर्का प्रतिस्पर्धा हुनुहुन्छ दिनेश नेपाली, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु स्टेजमा।
एउटा
ए यो दिनेश भने
ल ल ल,
ल ल ल ल ल, ठिकै त होइन, यता यता होइन, फेरि
ल हेर के तालको
अब हाम्रो तर्फबाट नमस्कार।
त्यस्तो होइन हेर्न।
हामी के भन्छौँ भने हामी रिजल्ट दिनै सकौँ है।
यस्तो पाराले कसरी रिजल्ट दिने हो?
अब लोकगीत भनिएको छ, ऱ्याप गीत गाएको छ, ऱ्याप गीत भनेको छ, ऱ्यापमा पनि डान्स हानेको छ, डान्समा पनि अङ्कमाल पो गरेछ, त्यो पनि दिउँसै पो त।
डान्स हानेछ, के हो यो? त्यही त भनेको।
बिचरा हेर न, बिजोग भएको यहाँ दुईजना चाहिँ मर्नु आँट्यो यस्तो अङ्कमाल गरेर।
सो के तालको सो यो
गाउँछन् उस्तै, न सुर न ताल न लोकगीत गाउँछन्। अब कसरी चाहिँ हामीले रिजल्ट दिनु?
दिन सक्दैनौँ हामी यो।
हामी उठेर जाने।
जाउँ।
रिजल्ट नदिए नि बरु त्यो
कहाँ रिजल्ट त दिनु पर्यो नि त। अनि यो को विजेता बनाउनु भने मैले त विशेष त यिनलाई देखेँ हो, एकदम राम्रो स्वर रहेछ है। मैले त अब उनलाई अवार्डै दिन चाहन्छु। यति बेला हाम्रो फर्सी आइडलमा एउटा छ त्यो गोलो गोलो
त्यो जित्ला अहिले दिने हो हामीले। हामीले विजेता घोषित चाहिँ गरेको छैन, कसरी दिने त?
गर्नु पर्यो नि त, गर्नु पर्यो नि त। अनि विजेता घोषित त गर्नु पर्यो।
कसरी हुन्छ? कसरी कसरी कसरी?
अनि विजेता हुने एकछिन नगर तिमी भाइ, तिमी विजेता हुने होइन, हेर तिमी नगर
ए
हानु कि क्या हो
मेरो
के
यिनीहरूलाई?
होइन, तिमी विजेता हुने कन्फर्म होइन त।
गर्छौ त?
विजेता हुने भने यिनी हो होइन,
मलाई घर जान ढिला भइसक्यो भने कि
हामी दिन्नौ हेर नानी, हामी दिन्नौ रिजल्ट। के गर्छौ तिमीहरूले?
घर जान ढिला भइसक्यो आफूलाई।
ए ए ए ए मार्छ कि के हो?
तिमी विजेता हुने कन्फर्म होइन।
किन हात हालेको?
तिमी जाँदा हुन्छ, तिमी जाँदा, तिमी त जाँदा हुन्छ, तिमी त जाँदा हुन्छ ल, तिमी त
हात चाहिँ किन हालेको? हात चाहिँ किन हालेको?
न
जाँदा हुन्छ, तिमी चाहिँ जाँदा हुन्छ ल।
ए नानीलाई घाइते हुन्छ बिचरा।
तिमी यता आऊ, तिमी यता आऊ, तिमी यता आऊ, तिमी यता आऊ, तिमी यता आऊ।
के पागल
तिमी हो,
शान्त शान्त
सोमा बोलाएर बेइज्जत गरेको यो?
तिमीलाई यो अवार्ड, तिमीलाई यो अवार्ड।
शान्त शान्त।
बरु अर्को पनि दिए हुन्थ्यो।
ए त्यो पनि हेर, विजेताले यस्तो राम्रो गीत गाउने मान्छेलाई
त्यो पागल अवार्डमा बोलाएर दिँदैनौँ हामी फर्सी भएर घरमा आएर काटेर खान्छौँ।
ल एकछिन साइलेन्ट,
उता जाऊ, उता तिमी उता।
साइलेन्ट, एकछिन है।
ल विजेता भाइ ल विजेता, ल भाइ विजेता, विजेता
लु लु ए भाइ,
के पारा हो,
ल ठिक छ, ल
लु
के पारा हो तिम्रो?
राम्रोसँग, ल राम्रोसँग,
हेप्न खोजेको?
पारा होइन,
ल राम्रोसँग गर्नु, ल राम्रोसँग गर्नु।
हेप्न खोजेको?
हामी भन्छौँ हामी भन्छौँ लोकगीतको हामीले राम्रो संस्कार गर्नुपर्छ।
ए होइन, यहाँ राम्रो गीत गायो न, कुरा मिलाएर बुझ्नुहोस् न है।
अब यो यस्तो पाराले नै हुन्छ, यो कार्यक्रममै भत्ताभुङ्ग भयो तिमीले गर्दा हो।
यस्तो कार्यक्रम पनि बनाउने हो?
मैले गर्दा चाहिँ कहाँबाट हुन्छ नि, त्यस्तो राम्रो गीत गायो मान्छेलाई अवार्ड दिएर पठाइरहेको छु हामीले।
आफ्नै गर्लफ्रेन्डलाई भिराउनु ल्याएर आफू जस्तै मात्रै सिकाएर
अनि पुरा दियो नि त, यो होइन, वा पुरा दिइरहेको थियो होइन। त्यो केटा चाहिँ राम्रो गाएन कि, मैले त पहिला राम्रो गाउनु भनिरहेको थिएँ कि, अनि त्यसपछि त्यो केटीको गीत चाहिँ राम्रो भएन कि।
नाचेको त थियो नि त्यो भाइले, राम्रो नाचेको थियो।
बिचरा त्यो
नाचेर हुन्छ गीत गाउनेमा, पुरा गीत राम्रोसँग ला पुरै यसरी
गीत पनि गायो अलिअलि त।
ए
यसरी यसरी पुरै तानेर गाउनु परेन।
दिनेश भाइको माया लागेर आयो त, किन थाहा छ? आमामामा अनुशासनमा गायो नि त, यिनीहरू त के गरेको
हो,
के को अनुशासन नि तिमीहरू नि अब जेसुकै गरेर।
त। लु भाइ, लु जाऊ।
जाऊ जाऊ, जेसुकै गर, जेसुकै गर, जाऊ।
हेलो सेवा नमस्ते, म हिरण राई टाइफिटिङ बाजे। तपाईँहरू माझमा एकदमै रमाइला रमाइला कार्यक्रमहरू दिनै पछि अपलोड गर्न सफल भएका छौँ, ताकि हामीले जनचेतनामूलक कार्यक्रमहरू एकदमै तपाईँहरूलाई सेयर गरिरहेका छौँ। हेर्न नभुल्नुहोला। तपाईँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला सैगाली अनलाइन च्यानललाई है। अनि त्यसपछि हाम्रो समूहलाई पनि एकदमै माया गर्नुहोला। विकृति विसङ्गतिदेखि लिएर हाम्रो नेपालमा एकदमै विकृति विसङ्गतिहरूलाई चाहिँ हटाउनुपर्छ र हामीले हाम्रो संस्कार, हाम्रो चालचलनलाई चाहिँ एकदमै नेपालीहरूले बचाउनुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। धन्यवाद।